नारायण। अब पञ्चम अध्याय। सूत उवाच पितर्युपरते तेन जननी ताडिता क्ववित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्।
जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये लत्तया न चेत्।
पितरी उपरते, पितरी पिता, आत्मदेव उपरते मृते, आत्मदेव संसार छोडेर गएपछि तेन धुन्धकारिणा, त्यो धुन्धकारीले जननी भृशम ताडिता, जननी आमालाई चाहिँ भृशम अति नै ताडिता, ताडना दियो, दुःख दियो, मारपिट गर्यो, अर्थात् मातासँग उसले दुर्व्यवहार गर्यो। एक दिन त कहाँसम्म भनेछ भने वित्तम क्व तिष्ठति ब्रूहि, वित्तम धनम धन, क्व तिष्ठति कहाँ छ, कहाँ लुकाइरहेको छ, ब्रूहि भन, नचेत यदि भनेन भने लत्तया हनिष्ये। यहाँ लत्ता भनेको अगुल्ठो, लत्तया हनिष्ये अगुल्ठोले हान्छु भन्छ है। वित्तम क्व तिष्ठति ब्रूहि नो चेत लत्तया हनिष्ये, धन कहाँ रहेको छ लुकाएर भन, नभए म यही अगुल्ठे, आमा खाना पकाउँदै हुनुहुन्थ्यो होला बिचरा है, अरू त्यहाँ के हो अगुल्ठे देख्यो, यही अगुल्ठोले हान्छु भन्छ बाबा दमास। इति तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखतः कूपे पातः कृतो रात्रौ तेन सा निधनं गता।
वाक्यसन्त्रास अन्या पुत्रदुःखतः कूपे पातः कृतो रात्रौ तेन सा निधनं गता।
इति यस प्रकारका तद्वाक्य सन्त्रासा, तत् तस्य त्यस धुन्धकारीको वाक्य भनेको एक प्रकारले धम्कीपूर्ण जुन वचनहरू हुन् ती वचनहरूको सन्त्रासात उसको दुःखले पीडाले, पुत्र दुःखतः पुत्रको व्यवहारले दुखी भएर रात्रौ कूपे पातः कृतः, रात्रौ रात्रिको समयमा कूपे कुवामा गएर पातः कृतः कुवामा गएर लडी हाम फालिन् हैन। तेन सा निधनं गता, तेन त्यसैद्वारा सा उसको माताको निधनं गता मृत्युलाई प्राप्त गर्यो, अर्थात् उनको मृत्यु भयो। गोकर्ण
कर्णतीर्थयात्रार्थं निर्गतो योगसंस्थितः न दुःखं न सुखं तस्य न वैरी नापि बान्धवः।
न गोकर्ण योग संस्थितः, गोकर्णको अवस्था कस्तो छ? योग संस्थितः, योग निष्ठामा स्थित छन् यो गोकर्ण। उनको दृष्टिमा न सुख छ न दुःख छ, न आफ्नो कोही शत्रु छ न कोही बन्धु छ हैन। पिताको मृत्यु भयो उसलाई कुनै दुःख छैन हैन, अर्थात् उनलाई शोकको छैन। माताको मृत्यु भयो उसलाई पनि शोक छैन, किन? योग संस्थित, योगमा स्थित भएको उनको अवस्था छ। र उनले के गरे? तीर्थयात्रार्थम निर्गतः, तीर्थयात्राको लागि प्रस्थान गरे। सुख दुःख हैन मोह मायाबाट पार भएर ऊ तीर्थयात्राको लागि प्रस्थान गरे। धुन्धुकारी गृहे तिष्ठत् पञ्चपण्यवधूवृतः अत्युग्र कर्मकर्ता तपोषण विमूढधीः।
धुन्धुकारी गृहे तिष्ठत पञ्चपण्यवधूवृतः अत्युग्र कर्मकर्ता च तपोषणविमूढधीः।
धुन्धुकारी, धुन्धुकारीको अवस्था कस्तो छ? बोले पञ्चपण्यवधूवृतः गृहे अतिष्ठत्।
पण्यवधूको अर्थ हुन्छ बाजारू स्त्री, हैन, अर्थात् वेश्या। पञ्च पाँच पण्यवधूवृतः वेश्याहरूको द्वारा घेरिएकी, वेश्याहरूबाट घेरिएर अर्थात् पाँच वेश्यालाई साथमा लिएर गृहे अतिष्ठत, घरैमा रह्यो। र कस्तो तत्पोषण विमूढ धीः तासां पञ्च पण्यवधूनां पोषणे एव तस्य धीः विमूढा। ती स्त्रीहरूको पोषण गर्नमै उसको बुद्धि चाहिँ लीन भयो। र त्यसै कारणले अति उग्र कर्मकर्ता, अत्यन्त उग्र कठोर, अत्यन्त उग्र कर्म गर्नेवाला ती वेश्याहरूलाई कसरी सन्तुष्ट गर्न सकिन्छ त्यसैमा उसले आफ्नो जीवन लगाइदियो। एकदा कुलटास्तास्रो भूषणान्यभिलिप्सवः तदर्थं
कुलटास्रो भूषणान्यभिलिप्सवः तदर्थं निर्गतो गेहात् कामान्धो मृत्युमस्मरन्।
एकदा ताः कुलटाः, ती कुलटाहरू, कुलान अटति ती कुलटा, हैन, घर घरमा अटन घुम्ने वाली ती कुलटा, ताः कुलटाः भूषणानि अभिलिप्सवः, भूषणानि, जय हो जय हो जय हो, स्वागतम स्वागतम, किंचित कालम। भूषणानि अभिलिप्सवः, भूषणानि गहनाहरू, आभूषणहरूको अभिलिप्सवः चाहना भयो उनलाई। भूषणानि अभिलिप्सवः। एउटा कुरा के ध्यान दिनु भन्ने कि अब धेरै जसो त भएको पनि होला, यो मातृ आमाहरूलाई सन्तुष्ट कहिले पनि गर्न सकेन, जति दिए पनि पुरा हुँदैन। फेरि तैँले कसरी थाहा पाइस् नभन्नु फेरि मलाई, होइन, सुनेको कुरा हो। के भूषणानि अभिलिप्सवः, भूषण आभूषण गहनाहरू, राम्रा राम्रा वस्त्र, सुन्दर कपडाहरू, हैन, गहनाहरूको चाहना गर्छन् उनीहरूले, हो पक्का। भूषणानि अभिलिप्सवः ताः, अनि उनलाई फेरि उसको तृप्ति गर्नको लागि तदर्थम गेहात निर्गतः, तदर्थम भूषणार्थम, हैन, गेहात निर्गतः, घरबाट निस्कियो। अब जानु परेन अब, हैन, अब आजभोलि जाने चलन कहाँ छ त? अलिकता राम्रो परिस्थिति छ भने अमेरिका अस्ट्रेलिया जाने, नभए खाडी मुलुकमा जाने, के कसो। भूषणानि अभिलिप्सवः तदर्थम गेहात निर्गतः। त्यो कस्तो छ? बोले कामान्ध, कामले वासनाले ऊ अन्ध भएको छ। म के गर्दैछु, कसो गर्दैछु भन्ने। अब अन्ध भनेको यो आँखाको अन्ध होइन, के को अन्ध? बुद्धिको अन्धो, विचारको अन्धो, सोचको अन्धो, हैन। त्यो अन्धो भएर ऊ के भयो? मृत्युम अस्मरन, मृत्यु पनि अब आउँछ भन्ने मृत्युको पनि ख्याल नराखी। अब मृत्युको मतलब के? यहाँ मृत्युको अर्थ यो दैहिक मृत्यु नभएर अब जुन पतन हुँदैछ, म नरकप्रति जाँदैछु, म एकदम अन्यायप्रति कुमार्गप्रति जाँदैछु भन्ने कुरा पनि उसले स्मरण नगरी हो केवल ती वेश्याहरूलाई तृप्त गर्नको लागि कसरी म तृप्त गर्न सक्छु भन्ने भावलाई लिएर गेहात निर्गतः। यतस्ततश्च संहृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो
संहृत्य वित्तं वेश्म पुनर्गतः ताभ्यो यच्छत सुवस्त्राणि भूषणानि कियन्ति च।
यतः ततः च, यताउताबाट अथवा जसरी तसरी। अब उहाँ थोरै उसले चाहिँ कोही परिश्रम गर्यो होला, हैन, ठगेर हुन्छ कि चोरेर हुन्छ कि कसैलाई लुटेर हुन्छ कि कसरी। यतस्ततश्च वित्तम संहृत्य, धनलाई संग्रह गरेर पुनः वेश्मं गतः, वेश्मः पुनर्गतः, फेरि घर आयो। यति बेला चाहिँ उसले पर्याप्त आभूषण वस्त्रहरू लिएर आएको छ है। बनारसबाट पनि ल्यायो, ठाउँ ठाउँबाट सबै ठाउँबाट बनारसी साडी पनि ल्यायो, अमेरिकाबाट पनि ल्यायो। तिमीले त्यो खुसी किन भएको फेरि, हैन? खुब लिएर आयो, माल पानी धेरै उसले लिएर आयो।
नारायणम। अनि अब यहाँ चालाकी उसको पनि कम चालाक छैन, उसले पनि त्यो वेश्याहरूको उसलाई बुझेको छ। त्यस कारणले एक ल्याए जति सबै एकठाउँ दिए भने पनि फेरि समस्या हुन्छ। अनि कियन्ति भूषणानि अयच्छत, कियन्ति भनेको अब धेरै जसो उसले लुकाएर राखेको फेरि कियन्ति भूषणानि अयच्छत, केही केही सीमित हैन, भूषणानि अयच्छत आभूषणहरू उसलाई दियो। सुवस्त्राणि च, सुन्दर सुन्दर वस्त्र र केही केही आभूषणहरू उनलाई प्रदान गर्यो। अब बाँकी उसले लुकाएर राख्यो। अनि बहुवित्त चयन दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यं राजा।
स्वयं दृष्ट्वा रात्रौ नार्यो व्यचारयन् चौर्यं करोत्यसौ नित्यमतो राजा ग्रहीष्यति।
बहुवित्त चयम, चयम नाम संग्रह, धेरै धनको यसले संग्रह गरेको छ भन्ने कुरा दृष्ट्वा देखेर नार्यः रात्रौ व्यचारयन्, ती नारीहरू रात्रौ रात्रिको समयमा व्यचारयन्, मिटिङ बस्दा रहेछन् राति। रात्रौ व्यचारयन्, रात्रिमा उनले बसेर मिटिङ गरे, विचार गरे, छलफल गरे। के गरे? छलफल गरे। के छलफल गरे त भनेदेखि ओ अयन असौ चौर्यं करोति, यो पक्कै पनि चोरी गर्छ यो। अतः राजा ग्रहिष्यति, नित्यम अयम चौर्यं करोति अतः राजा ग्रहिष्यति, यो नित्य यसले चोरी गर्छ। ऊ भनेको बेलामा खुरु खुरु निकालेर दिएको छ, संग्रह गरेको, कहाँबाट सधैँ ल्याउँछ त भन्दाखेरि कमाउनु त छैन यसको, त्यो नित्य पक्कै पनि चोरी गर्छ भन्ने निश्चय गरे। चोरी गरेपछि चोरलाई के गर्छ त? आजको नेपालको जस्तो राजा थोरै थियो त होइन, यसले त ग्रहिष्यति, समय आयो भने राजाले समातिहाल्छ। वित्तं हृत्वा पुनश्चैनं मारयिष्यति निश्चितम् अतोऽर्थगुप्तये गूढः
पुनश्चैनं मारयिष्यति निश्चितम् अथोऽर्थगुप्तये गूढमस्माभिः किं न हन्यते।
हेर्नु त कस्ता हुन्छन् नारीहरू, के भन्छ? वित्तम हृत्वा राजा ग्रहिष्यति पहिले भनेको छ त, राजाले के गर्यो? वित्तम हृत्वा यसले चोरेको धनलाई खोसेर हरण गरेर एनम निश्चितम मारयिष्यति, यसलाई पक्कै पनि मृत्युदण्ड दिन्छ, यसको पनि मृत्यु हुन्छ, धन पनि जान्छ। त्यस कारणले अतः अर्थगुप्तये, धनको रक्षाको लागि, यसले चोरेर ल्याएको धनको सुरक्षाको लागि अस्माभिः गूढः किं न हन्यते, गूढः गुप्त रूपेण अस्माभिः हामी सबैद्वारा अयम किम कथम न हन्यते, यसलाई किन ठेगाना लगाइँदैन? धन त बच्छ कमसेकम, त्यसै पनि यो मर्नेवाला, राजाले समायो भने यो पनि त्यसै मर्छ, धन पनि जान्छ। राजा आफै यसलाई आफै मारेर अनि कमसेकम धन त सुरक्षित हुन्छ, धन त हाम्रो हुन्छ, योसँग त हाम्रो के लेना देना छ र, हामीसँग हिँड्नुको त धनसँग मतलब छ। निहत्यैनं गृहीत्वार्थं यास्यामो यत्र कुत्रचित् इति निश्चयं कृत्वा सुप्तं सम्बध्य
गृहीत्वा यास्यामो यत्र कुत्रचित् इति वा निश्चयं कृत्वा सुप्तं सम्बध्य रश्मिभिः।
एनं निहत्य, यसलाई मारेर, अर्थं गृहीत्वा यो धन लिएर, यत्र कुत्रापि यास्याम, जहाँ इच्छा त्यहीँ जाउँला, हामीलाई के समस्या, वेश्यालाई के को समस्या, यत्र कुत्रचित् गच्छाम इति यस प्रकारको निश्चय कृत्वा, यस प्रकारको निर्णय निश्चय गरेर ती सबै वेश्याहरूले सुप्तम सुतेको अवस्थामा रश्मिभिः सम्बध्य डोरीले खुब बाँधे। पाँचजना छँदैछन्, कोही दुईजनाले हात समाते, जसले पाउ समाते, घाँटी समाते। देखा है नारीहरूको गति देख लिया न, त्यही कारण इसलिए बोलते हैं फसलो फंस जाते हो तुम लोग, फिर क्या करें। तो पाशं कंठे
निधायस्य तन्मृत्युमुपचक्रमुः त्वरितं न ममारासौ चिन्तायुक्तः सदा भवन्।
अस्य कंठे पाशम निधाय तन मृत्यु उपचक्रम, यसको काठमा घाँटीमा पास लगाएर मृत्युको खुब प्रयास गरे, तर असौ त्वरितम न ममार, यो छिटो मर्दैन बाबा है। नमरेपछि त के भयो त?
तदा चिन्तायुक्ताः अभवन्, चिन्ताले व्याप्त भए, चिन्ता भयो। अब यो के गर्छ, अब खतरनाक, यो मरेन भने बर्बाद हुने भयो नि त। अनि तप्ताङ्गार समूहाश्च तन्मुखे
गारसमूहश्च तन्मुखे विचिक्षुः अग्निज्वालातिदुःखेन व्याकुलो निधनं गतः।
तो तन्मुखे तप्त अंगार समूहाः विजिक्षुपुः, तन्मुखे तस् धुन्धुकारीको मुखमा तप्त अंगार समूहाः, तप्त भनेको एकदम जल्दै गरेका कोइला, कोइला त अब त्यो निभेको पनि हुन्छ, त्यो नेपालीमा के भन्छ त्यसलाई? आगो, आगै, कोइलै, भुग्रो हो त्यही। उसले आमालाई के भनेको थियो अरे? कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत भनेको थियो नि, उसको मृत्यु त्यसै हुँदैछ हैन। जस्तो कर्म गर्छ त्यस्तै फल। फेरि के भन्छ भनेदेखि अत्युग्र कर्म, अत्युग्र इहैव फलमश्नुते, अति उग्र कर्मको फल यसै लोकमा पनि भोग्नुपर्छ, परलोकमा गएर त गर्नुपर्छ। अति उग्र कर्मको फल यसै लोकमा पनि भोग्नु पर्दछ। उसले भनेको थियो कवित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नसे को फल उसलाई भयो। तो तप्त अंगार समूहाश्च तन्मुखे हि विचिक्षुपुः अग्निज्वालाति दुःखेन व्याकुलो निधनं गतः। अग्निको ज्वालाको अत्यन्त दुःखले हो व्याकुल भयो, निधनं वचः। रतम देहं मुमुचुर्गर्ते प्रायः
मुचुर्गर्ते प्रायः साहसिकः स्त्रियः न ज्ञातं तद्रहस्यं तु केनापीदं तथैव च।
तम देहं गर्ते मुमुचुः। अब यसलाई कसरी ठेगाना लगाउने भन्ने चिन्ता भयो। अब स्त्रीहरूमा बुद्धि त तुरन्त आउँदो रहेछ फेरि, हैन? तो तम देहम गर्ते मुमुचुः, गर्त भनेको खाडल, गड्ढा, उसको शरीरलाई एउटा खाल्टो खनेर उसमा मुमुचुः। स्त्रियः प्रायः साहसिका, स्त्रीहरू प्रायः धेरै जसो के हुन्छन्, बडा साहसी हुन्छन्, उनीहरूलाई डर लाग्दैन तिमीहरूलाई जस्तो। अच्छा, अब यहाँ एउटा कुरो के, न ज्ञातम तद्रहस्यन्तु केनापि इदं तथैव च।
केनापीदं तथैव च।
तत् इदं रहस्यं केन अपि न ज्ञातम। यो धुन्धुकारीको मृत्युको रहस्य कसैलाई पनि थाहा छैन। तथैव च भनेको त्यस्तै, कस्तै, जस्तै उसको जन्मको रहस्य कसैलाई थाहा भएन है। उसको जन्मको रहस्य दुनियाँले के सम्झाएको छ त? धुन्धुकारीको छोरा सम्झाएको छ। सारा संसारले दुनियाँले के सम्झाएको छ? धुन्धुकारीको, अरे के अरे आत्मदेवको, आत्मदेव र धुन्धुलीको छोरा सम्झाएको छ, तर त न आत्मदेवको न धुन्धुलीको। त्यस कारणले तथैव यथा तद रहस्यम केन अपि न विदुः तथैव एतदपि रहस्यम केनापि न विदुः न ज्ञातं तद् रहस्यं तु केनापि इदं तथैव च। लोकैः पृष्टा वदन्ति स्म दूरं यातः प्रियो हि नः आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभाविकर्षितः।
आगमिष्यति वर्षेऽस्मिन् वित्तलोभाविकर्षितः।
अच्छा, अब प्रातःकाल उठेपछि त छिमेकीले सोध्ने भए, कहाँ गयो धुन्धुकारी भनेर सोध्ने भयो नि त। लोकैः पृष्टा, आसपासका छिमेकीले सोधेको अवस्थामा वदन्ति स्म, उनले प्रयास माने उत्तर दिने गर्दथे के, नः प्रियः वित्तलोभाविकर्षितः दूरम यातः। हाम्रो त्यो प्यारो बाबा, प्यारो मान्छे धनको लोभले धन कमाउनुको लागि टाढा गएको छ। अस्मिन् वर्षे आगमिष्यति, यसै वर्षमा फेरि फर्किन्छ। स्त्रीणां नैव तु विश्वासं दुष्टानां
दुष्टानां कारयेद्बुधः विश्वासे स्थितो मूढः स्वलोकै परिभूयते।
विश्वासे मूढा सलोकैः परिभूयते। बाबा, स्त्रीणां विश्वासः बुधः नैव कारयेत्। बुधः विवेकी व्यक्तिले स्त्रीणां विश्वासः नैव कारयेत्। त्यसो भए श्रीमतीको पनि विश्वास नगर्नु त है, आमाको पनि विश्वास नगर्नु, दिदीबहिनीको पनि विश्वास नगर्नु। भनेपछि साथमा यो पनि लेख्दै दुष्टानाम स्त्रीणाम, स्त्रीणामको विशेषण छ कि दुष्टानाम स्त्रीणाम, दुष्ट जुन स्त्रीहरू हुन् आफै चिन्नु फेरि दुष्टको हुन्छ अदुष्टको हुन्छ। किनकि यह विश्वासे स्थितः मूढ, जो यस्ता स्त्रीहरूको विश्वासमा रहनेवाला मूर्ख दुःखैः परिभूयते, उसको दुःखको घेरामा रहनु पर्दछ। सुधामय वचयासां कामिनां
वचो यासां कामिनां रसवर्धनं हृदयं सुरधारां प्रियः को नाम योषिताम्।
हृदयं क्षुरधारां प्रियः कामयोषिताम्। यासां वचः सुधामयम्, उनको वाणी त कस्तो हुन्छ भने अमृत तप तप अमृतको पत टपकाउने जस्तो लाग्छ नि है। आहा, क्या बात। सुधामयं वचो यासां, तर त्यो कस्तो कामिनाम रसवर्धनम, कामी व्यक्तिहरूको लागि चाहिँ त्यसले रस बढाउँछ, रसिलो हुन्छ। तर उनको हृदय कस्तो हुन्छ? क्षुरधाराभम, क्षुर भनेको तीखो क्षुरको हतियार, चक्कु खुकुरीको धाराको जस्तै उनको अभिप्राय हुन्छ। त्यसकारणले यो सीताम को नाम प्रिय, संसारमा स्त्रीको लागि कोही प्रिय हुँदैन। संहृत्य वित्तं याता कुलटा बहुभर्तिकाः धुन्धुकारी बहुवाट।
वित्तं याता कुलटा बहुभर्तिकाः धुन्धुकारी बहुवाट महान् प्रेतः कुकर्मतः।
तो ताः वित्तं संहृत्य, ताः कुलटाः वित्तं संहृत्य याता, धन सम्पत्ति सब बाँधबुँध गरेर खाए। ती कस्ता छन्? बहुभर्तृका, उनको एक श्रीमान हुँदैन अरे, धेरै श्रीमान हुन्छ गए। र अथ धुन्धुकारी कुकर्मतः मान प्रेतः बभूव, त्यो धुन्धुकारी आफ्नो कुकर्मको कारणले महान प्रेत भयो है, ठुलो प्रेत भन्नु पर्यो उसलाई। त्यो कर्मको फल भोग्नै पर्छ हैन, आफ्नो कर्मको फल जति गरे पनि भोग्नै पर्छ। ल आज यति गरौँ है, आज पाहुनाहरू फेरि कति बेर उहाँहरूलाई बसाइदिउँ यो कुरा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।